फर्सी नेटवर्क हेर्न कै लागी।
मलाई ब्रेन ट्युमर भएको छ आमा, मलाई ब्रेन ट्युमर भएको छ। म बाँच्दिनँ आमा, म बाँच्दिनँ, मलाई बचाऊ आमा, म बाँच्न चाहन्छु आमा।
मैं जहाँ रहूं मैं कहीं भी हूँ, तेरे
यो समय चाहिँ त्यतिखेर भइदिएको भए चाहिँ जे होस् धेरै अगाडि बढिसक्थ्यो होला। म
याद साथ है।
8-9 वर्षको उमेरदेखि चाहिँ गाउन थालेँ मैले।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना।
कसैले गाइदिए भन्यो भने गाइदिन्छु, किनकि मलाई चिनिनु छ होइन।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क तपाईँ हेरिराख्नु भएको छ, म छु भीमसेन र फर्सी नेटवर्क टिम यति बेला इटहरी आइपुगेको छ। इटहरी आइपुग्दाखेरि हामीले यहाँ चाहिँ एकजना यस्ता प्रतिभा भेटाएका छौँ जो प्रतिभाले चाहिँ निकै राम्रो गाउनुहुन्छ। एकजना साथी हुनुहुन्छ मसँग, सपन श्रेष्ठ, निकै राम्रो स्वरको धनी हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। म ढिला नगरिकन सपनजीलाई स्वागत गर्न चाहन्छु र सपनजीसँग सपनजीको सुपुत्र पनि हुनुहुन्छ, म दुवैजनालाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ फर्सी नेटवर्कमा।
नमस्ते।
बाबुलाई पनि स्वागत छ। नाम के हो तपाईँको चाहिँ?
आदित्य श्रेष्ठ।
कस्तो भइरहेछ अब? निकै राम्रो गाउनुहुन्छ भन्ने खबर चाहिँ हामीले पाएका थियौँ होइन, कस्तो भइरहेछ गायन क्षेत्रमा चाहिँ?
अहिले चाहिँ राम्रो भइरहेछ। मलाई चाहिँ अब जस अहिले माया होइन साथ पाइरहेको छु, धेरै खुसी लागिरहेछ। यो क्षेत्रमा चाहिँ जे होस् एउटा बहिनी नभइदिएको भए र सुभाष सङ्कल्प सर नभइदिएको भए म यसरी अहिले तपाईँहरू जस्तो मान्छेहरूको हातमा पर्दिनँ थिएँ होला। जे होस् खुसी लागिरहेछ धेरै।
तपाईँलाई भेटाउनु पनि हाम्रो अहिले हामीले चाहिँ भेटाइराखेका छौँ, अहिले सुभाषजीकै थ्रुबाट भेटाइराखेका छौँ। अब ठ्याक्कै सुभाषजी र बहिनीको नाम लिनुभयो, उहाँहरूले चाहिँ गर्नुभएको तपाईँको लागि के गर्नुभएको खास?
किन उहाँहरूले गर्नुभएको छ होइन, धेरै धेरै ठुलो उ गर्नुभएको छ। म किनकि एउटा ट्र्याक्टर लेबर है, आज उहाँहरू नभइदिएको भए चाहिँ म होइन ट्र्याक्टर बेल्चाइ हानिरहेको हुन्थ्यो होला। म अहिले सङ्गीत विद्यालयमा सङ्गीत सिकिरहेको हुँदिनँ थिएँ होला। जे होस् त्यस्तो तलको एउटा गरिबीको होइन, म एउटा सानो मान्छेलाई उहाँहरूले यसरी माथि ल्याउँदाखेरि अनि धेरै खुसी लागिरहेछ मलाई।
तपाईँको भनेपछि गायनभन्दा पछाडिको पेसा एउटा के भन्नु अब ट्र्याक्टरको के भन्नु अब ठ्याक्कै ज्याला मजदुरी गर्नुहुन्छ यो भनौँ होइन?
हजुर, लेबर।
ठ्याक्कै अहिले चाहिँ गर्नुहुन्छ कि लेबर? अहिले चाहिँ गर्नुहुन्छ गर्नुहुन्न?
अहिले त अब तपाईँलाई गर्न त गरिन्थ्यो होइन, अहिले चाहिँ कस्तो भने यो असारदेखि बन्द हुन्छ, असार 1 गतेदेखि बन्द हुन्छ, ट्र्याक्टर बन्द हुन्छ। त्यसपछि यो असोजको 1 गतेदेखि मात्रै खुल्छ। अनि त्यसपछि अहिले चाहिँ गरेको छुइनँ, अहिले बन्द छ, गाडी पनि थन्किरहेछ। त्यो
ठिक छ, हामी कुराकानीको क्रमलाई अगाडि बढाउँछौँ। त्योभन्दा अगाडि चाहिँ गीत सुनौ एउटा, कुन गीत सुन्छौ सुरुमा नै?
तपाईँलाई सुरुमा म रित्तो रित्तो छु म भन्ने शिव परियार सरको म गीत एउटा गाउन चाहन्छु।
हुन्छ हुन्छ।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना। घर डढेर आज खरानी भो सबै, मन जलेर आज बिरानी भो कतै। सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी मेट्दैछु भाग्य हातमा, सङ्गी सङ्गी मेट्दैछु भाग्य हातमा।
निकै राम्रो गाउनुभयो होइन, गाउँदाखेरि निकै भावुक भएर निकै डुबेर गाउनु हुँदो रहेछ। मलाई पनि राम्रो लाग्यो, दर्शकहरूलाई पनि राम्रो लाग्यो होला। अब ठ्याक्कै गाउन सुरु गर्नु भएको चाहिँ कहिलेदेखि हो तपाईँले म गाउन सक्छु भन्ने लागेको होइन?
हजुर, मैले मेरो छोरा त अझै सानै छ होइन, म अलिकति ऊभन्दा अलिकति 8-9 वर्षको उमेरदेखि चाहिँ गाउन थालेँ मैले। अनि जब मान्छेहरूले तैँले राम्रो गाउँछस् भन्ने जब म आफूलाई त्यस्तो लाग्यो, म हो रहेछ मैले राम्रो गाउँदो रहेछु भन्ने जस्तो फिल भएपछि चाहिँ मैले अनि गाउन थालेँ। गाउँदै गाउँदै स्कुलमा पनि गाएँ, त्यसमा सेकेन्ड भएँ त्यतिखेर होइन। डराइ डराइ होइन गाउँथेँ, त्यही पनि सेकेन्ड भएँ। अनि त्यसरी नै अघि बढ्दै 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 गरेको थिएँ। अब खोजी प्रतिभा एक्टिङहरूमा गएको थिएँ त्यतिखेर। मैले चाहिँ गायनमा त्यति चासो लिएको थिइनँ अनि यो एक्टिङतिर लागेको थिएँ। त्यसमा खोजी प्रतिभा टप 25 को सिलेक्सनबाट आउट भएको म। अनि घर आयो। त्यसपछि को बन्छ कलाकार त्यस्तोहरूमा
भनेपछि तपाईँ अभिनय पनि गर्नुहुन्छ, यहाँबाट हामीले यो बुझौँ।
अभिनय पनि गरिन्छ।
अभिनयलाई पनि अहिले निरन्तर अगाडि बढाइराख्नु भएको छ कि अहिले फेरि अभिनय छोडेर फेरि गायनलाई अगाडि बढाइराख्नु भएको छ?
मैले त गायनलाई मात्रै अहिले चाहिँ गरेको छु,
ठ्याक्कै फेरि अभिनय छोड्नुको कारण चाहिँ ठ्याक्कै के हो?
छोडी चाहिँ हालेको छैन, तैपनि त्यस्तै ऊ ठाउँहरू त्यस्तै भयो भने गरेर देखाउन पनि सक्छु म होइन। अनि गायनलाई प्रायः जसो गायनलाई नै धेरै निरन्तरता दिँदैछु, किनकि मलाई दर्शकहरूले पनि यही गायनमा चाहिँ राम्रो छ तपाईँको, एक्टिङभन्दा तपाईँको गायन क्षेत्रमा राम्रो हुन्छ, भविष्य उज्जवल हुन्छ भनेर भन्नुभयो। अनि त्यही कारणले गायनलाई अलिकति फोकस गरेँ।
अब तपाईँ छोरा जत्रो हुँदाखेरिदेखि गाउन सुरु गर्नुभयो, अहिले फेरि तपाईँ जत्रै छोरा भइसक्नुभयो, निकै लामो समय भइसक्यो, निकै वर्ष भइसक्यो। यो पिरियडमा अलिकति गाएर अलिकति चर्चामा नआएको जस्तो लाग्छ कि लाग्दैन? अहिले मैले धेरै गर्नुपर्ने थियो भन्ने कुरा चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्छ, तर मैले मेरो छोराको अहिले यो जुन अहिलेको समय छ नि, अहिले त धेरै सजिलो छ, पहिला धेरै दुःख हुन्थ्यो होइन। यस्तोहरू यो युट्युब च्यानलहरू त्यति उयो थिएन, अनि यस्तै नेपाल टेलिभिजनहरू पनि कम थियो त्यतिखेर। अनि रेडियो एफएम अहिले धेरै भइसक्यो, पहिला पनि कम थियो रेडियो एफएमहरू। अनि त्यो कारणले पनि होला एउटा पछि नै परेको थिएँ म होइन। यो समय चाहिँ त्यतिखेर भइदिएको भए चाहिँ म जे होस् धेरै अगाडि बढिसक्थ्यो होला म जस्तो लाग्छ।
आफ्नै गीत पनि निकालिसक्नु भएको छ, गाइसक्नु भएको छ कि के हो? अब गुनगुनाउने मात्र हो, रहरको रूपमा मात्र भइराखेको छ कि के छ?
आफ्नो गीत पनि अब आफ्नो गीत भन्नाले पनि गायक कमल खत्री सर उहाँ मार्फतबाट होइन चाहिँ एउटा गीत दिनुभएको छ उहाँले, त्यो चाहिँ आउन अब।
गाउनेवालामा हुनुहुन्छ होइन? अब तपाईँ आफू कलाकारिता पनि गरिराख्नुहुन्छ, अभिनय गरिराख्नुहुन्छ, फेरि गायनमा पनि अगाडि बढाइराख्नु भएको छ। अब यो भइराख्दाखेरि मैले एउटा मात्र गर्नुपर्छ कि जस्तो लागेर तपाईँले ठ्याक्कै अभिनय छोड्नु भएको हो कि के हो खास?
हजुर हजुर, किनकि एउटा मान्छेले हरेक सबै काम एउटै मान्छेले गर्यो भने ऊ थकित हुन्छ अनि केही गर्न पनि कुनै उस कार्यमा पनि सफल हुँदैन। त्यो कारणले पनि मलाई सङ्गीत विद्यालयको सरले पनि भन्नुहुन्छ, रामधामी उहाँले भन्नुहुन्छ एउटै व्यक्तिले सबै काम गर्यो भने त्यो व्यक्ति भनेको त्यो ठाउँमा पुग्न सक्दैन। त्यही भएर मैले चाहिँ अनि एउटै उहाँको उसलाई लिएर पनि एउटै काम गर्न थालेको सिङ्गिङको लागि, मैले त्यही भोकलको लागि मात्रै गइदिएको।
अहिले चाहिँ सिक्दै हुनुहुन्छ होइन सङ्गीत तपाईँ? यहीँ इटहरीमै सिक्दै हुनुहुन्छ कि कता?
हजुर हजुर, जुन चाहिँ राजु केसी सरको सङ्गीत विद्यालय सङ्गीत साधना, त्यहीँबाट मलाई चाहिँ निःशुल्क उहाँहरूले मलाई पैसा लिनुभएको छैन, उहाँहरूले निःशुल्क मलाई सङ्गीत साधनामा फ्री गराइदिनु भएको छ।
ठिक छ, फेरि हामी अर्को एउटा गीत सुन्छौँ तपाईँको आवाजमा।
हुन्छ, यो चाहिँ हिन्दी गीत जुन चाहिँ दर्शकहरूले पनि मलाई धेरै माया गरिदिनु भयो होइन, एकदम रुचाइदिनु भयो, त्यही गीत यो चाहिँ राहत फतेह अली खानको होइन।
मैं जहाँ रहूँ, मैं कहीं भी हूँ, तेरे याद साथ है। किसी से कहूँ के नहीं कहूँ, ये जो दिल की बात है। कहने को साथ अपनी एक दुनिया पलती है, पर छुप के इस दिल में बस याद साथ है, तेरी याद साथ है, तेरी याद साथ है, तेरी याद साथ है।
कति हाइमा गाउन सक्नु भएको कि अब एउटा सुन्दा पनि सुनिरहँ किन रोक्नु भएको जस्तो लाग्ने, निकै राम्रो होइन। अब कहिलेकाहीँ तपाईँलाई सोच्दाखेरि यति राम्रो गाउँछु म आफै होइन, अब मैले दर्शकले चिन्नुपर्ने, मैले प्रगति गरिसक्नुपर्ने भन्ने लाग्छ कि लाग्दैन? के कारणले चाहिँ म अलिकति तल नै परेछु भन्ने लाग्छ?
जे होस् म ट्र्याक्टरमा होइन काम गर्नु पर्दैन थियो होला, म यही गायन विधामा मैले सङ्गीत सिक्न पाउँथेँ होला, सङ्गीत सिकेर म कुनै कम्पिटिसन राउन्डहरूतिर भाग लिन सक्थेँ होला। तर भाग त लिएको थिएँ मैले, सङ्गीत नसिके तापनि मैले भाग त लिन गएँ नेपाल आइडलमा पनि, अस्ति भर्खर नेपाल आइडल।
एक पटक नै जानुभएको हो?
हजुर हजुर, नेपाल आइडल।
के भयो, अब सिलेक्ट हुनुभएको हो कि हुनुभएन?
त्यसमा म फर्स्ट राउन्ड सिलेक्ट भएँ, त्यसमा 3 स्टेप हुँदो रहेछ होइन। अनि फर्स्ट राउन्ड सिलेक्ट हुनु पऱ्यो, अनि त्यसपछि सेकेन्ड राउन्ड पनि सिलेक्ट भएर अनि मात्रै टिभी सोमा आउँदो रहेछ। अनि म चाहिँ फर्स्ट राउन्ड मात्रै सिलेक्ट भएँ, अनि पछाडि भइनँ।
मेन जजसम्म पुग्न पाउनु भएन।
हजुर,
फर्स्ट राउन्डमा फालिनु भयो, के भन्नुभएको थियो तपाईँले गाइराख्दाखेरि? यति राम्रो गाउनुहुन्छ, अब के छ आवाज पुगेन भन्नुभयो या के भयो?
केही भन्नु भएन, तपाईँ वेटिङ गर्दै गर्नुहोस् पल्लो रुममा, हामी अहिले रिजल्ट ल्याउँछौँ भन्नुभयो, त्यति केही।
भनेपछि नाम आएन, सिलेक्ट हुनु भएन, सकिहाल्यो होइन।
हजुर हजुर हजुर।
के छ तपाईँलाई आफ्नै त्यो जुन जजहरूले गर्नुभयो निर्णय, तपाईँ सिलेक्ट हुनु भएन, चित्त बुझ्दो छ कि छैन तपाईँ आफैलाई चाहिँ?
त्यो हेर्दाखेरि त मलाई अब त्यतिखेर होइन, अब एक त अब सङ्गीत नसिकेको कारणले मैले पनि त्यस्तो खाले कुरो गर्न पनि मिल्दैन, किनकि ममा पनि कमी भएरै उहाँहरूले पनि अब होइन गर्नुभयो होला, तर म गाउन चाहिँ सक्छु होइन। सङ्गीत नसिकेको मान्छे अलिकति त्यही माथि उयो नै हुन्छ होइन, चुक्छन् नै। अनि ठिकै छ, अहिले सङ्गीत सिक्दैछु होइन। मैले त्यही सोच गरेको थिएँ, अब बिस्तारै बिस्तारै भए पनि कतै न कतैबाट त उयो हुन्छ होला, भगवान्ले जुराइदिन्छन् होला भन्ने यो सोच गरेको थिएँ। ठ्याक्कै यता सरहरूसँग पनि जुरियो होइन। अब यस्तै राम्रो हुँदै गयो भने फेरि जाउँला भन्ने पनि सोच गरेँ।
अब तपाईँले गाएका गीतहरू सुनिराख्दाखेरि दर्शकहरूले, श्रोताहरूले सुन्नुहुन्छ, हेर्नुहुन्छ, कसरी प्रतिक्रिया दिनुहुन्छ, के भन्नु?
यता बजारतिर तर्रातिर साइडतिर दाइहरूले भेट्नु भयो भने पनि त्यो तर्रा सपिङ सेन्टरको दाइहरू भयो, यता बस्ने यता हार्डवेयर यता भयो, सन्त दाइहरू, उहाँहरू धेरै धेरै दाइहरू हुनुहुन्छ, विष्णु दाइहरू त्यहाँनिर तर्राको, उहाँहरूले देख्नुभयो भने भाइ यहाँ आउनु यहाँ आऊ भनेर त्यसरी एउटा गीत गाइदेऊ न भाइ भनेर त्यसरी भन्नुहुन्छ। अनि
त्यो भइराख्दाखेरि कस्तो लाग्छ तपाईँलाई? यहाँ मैले रोक्न चाहेँ तपाईँलाई, कस्तो लाग्छ?
हजुर,
खुसी लाग्छ या अब गाउनु पऱ्यो भनेर झ्याउ लाग्छ या कस्तो लाग्छ कि तपाईँलाई त्यो भनिराख्दाखेरि उहाँहरूले?
होइन मलाई त्यस्तो त झ्याउ लाग्दैन, मलाई झ्याउ त लाग्दैन, किनभने मेरो अब एउटा पेसा भन्दा पनि हुन्छ, मेरो सपना पनि यही हो होइन। कसैले गाइदिए भन्यो भने गाइदिन्छु, किनकि मलाई चिनिनु छ होइन। मैले एउटा गीत गाएँ भने दाइहरूको अगाडि मैले गाएँ भने त्यहाँ मेरो स्वर सुनेर यदि प्रभावित भयो भने अरू पनि आउँछन्, कसले यसरी गायो, यति मिठो गीत कसले गायो भने त्यहाँ आउँछन् एक दुईजना, अनि नाम सोध्छन्, ए यो फल्ना भाइ हो, यहाँको यहाँ छ घर, यसो यसो भनेर। त्यसरी त्यो कारणले पनि मलाई चाहिँ त्यस्तो लाग्दैन, म चाहिँ गाइदिन्छु।
अब तपाईँले अभिनय खोजी प्रतिभाकोमा जानुभयो होइन, फेरि अर्कोमा पनि जानुभएछ। ठ्याक्कै अहिले हामीले एउटा अभिनय छोटो तपाईँलाई दर्शकमाझ देखाउन चाह्यौँ भने तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्न या सक्नुहुन्छ कि सक्नुहुन्न? तत्कालै एउटा कुनै सिचुएसन क्रिएट गरेर आफैले।
यो चाहिँ अब कस्तो भने मेरो सपना है कलाकार बन्ने, जुन अहिले मैले यही गरिरहेको छु होइन। यही अवस्थामा अब धरानबाट म 0 पोइन्ट धरानबाट सिलेक्ट भएर गएको हुन्छ खोजी प्रतिभामा। त्यसपछि काठमाडौँ जस्तो अपरिचित ठाउँमा पहिलो जिन्दगीमा पहिलोचोटि म काठमाडौँ गएको थिएँ खोजी प्रतिभाबाटै। अनि त्यही प्रसङ्गमा सबैले गाडीमा यात्रा गर्दाखेरि सबैले अभिनय एक्टिङहरू प्र्याक्टिस गरिरहेछ, मेरो त एउटा शीर्षकै थिएन कि, शीर्षकै थिएन, के गर्ने नगर्ने, के गर्ने नगर्ने, अक्कमक्क भएँ। अनि त्यसपछि मैले आफै सोच्न थालेँ, म कुन लक्ष्य र कुन उद्देश्यले हिँडिरहेको छु त, म यो सोचेँ। भनेपछि म त कलाकार बन्ने हो। अनि त्यसपछि त्यतिखेर फेमस थियो ब्रेन ट्युमर भन्ने रोग एउटा, अनि त्यो रोगलाई समेटेर मेरो कथालाई समेटेर मेरो जिन्दगीमा चलिरहेको जुन छ त्यही कुराहरूलाई लिएर एउटा कथा बनाएँ र अपरिचित ठाउँमा गएँ र बाइक एउटा होइन सडकमा अब हिँड्दा हिँड्दै बाइकले ठक्कर दिँदाखेरि मेरो यो टाउको चाहिँ सडकमा बजारिन पुग्छ है। अनि त्यसपछि मलाई त्यहाँनिर ज्ञात हुँदैन, म एकैचोटि अस्पतालमा पुगेको हुन्छु र त्यो पनि मेरो आमा अगाडि देख्छु त्यतिखेर त्यो अवस्थामा। अनि त्यतिखेर मेरो आमालाई म व्यक्त गर्छु मेरा कुराहरू र त्यो खबर मैले जब डक्टरबाट थाहा पाउँछु होइन, अनि आमालाई भन्छु म, आमा थाहा छ आमा तपाईँलाई मलाई के भएको छ? थाहा छैन आमा, थाहा छैन आमा, मलाई ब्रेन ट्युमर भएको छ आमा, मलाई ब्रेन ट्युमर भएको छ, म बाँच्दिनँ आमा, म बाँच्दिनँ, मलाई बचाऊ आमा, म बाँच्न चाहन्छु आमा, म बाँच्न चाहन्छु। जसरी आमा तपाईँले टेक्दा टेक्दैको लौरो भाँचेको छ नि आमा, आज पनि म मक्किएर भाँचेको छु आमा, भाँचेको छु। यस्तो खाले त्यो एउटा थियो।
निकै नै राम्रो एक्टिङ गर्नुहुँदो रहेछ, म त ठ्याक्कै डुबेँ क्या तपाईँको एक्टिङमा। ठिक छ, हामी कुराकानीको अन्त्यमा हुँदाहुँदै फेरि पनि तपाईँसँग एउटा गीत सुन्छौँ तपाईँको। अब कुन गीत सुन्छौँ?
यो चाहिँ कर्णदास सरको गीत, पुरानो डुङ्गा, त्यही गीत।
निकै नै राम्रो गीत होइन? ल ठिक छ, सुनौँ।
पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन पारी तारेर लौन भेटु म कसरी, हो भेटु म कसरी। पुरानो डुङ्गा विधिले यस्तो अन्याय गरी झुक्यायो मलाई, हो विधिले यस्तो अन्याय गरी झुक्यायो मलाई, हो एउटै मुटु दुई टुक्रा पारी छुट्यायो मलाई। चर्किँदै गयो बिछोडको घाउ सहु म कसरी, हो सहु म कसरी। पुरानो डुङ्गा।
धन्यवाद। यति।
बढी तपाईँले मन छुने गीतहरू गाउनु हुँदो रहेछ, मैले लगभग उ गरेँ होइन, तिनवटा गीत सुनिराख्दाखेरि होइन।
हजुर हजुर।
ठिक छ, हामी कुराकानीको अन्त्यमा छौँ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ यति बेला फर्सी नेटवर्क हेरेर बसिराख्नुभएको तमाम दर्शकहरूलाई?
यत्रो दिन तपाईँहरूले होइन यत्तिका यात्राहरूमा तपाईँहरूले मलाई माया गरिदिनु भयो, यो छोटो यात्रामा, मेरो छोटो यात्रामा तपाईँहरूले माया गरिदिनु भयो। अझै पनि मलाई मेरो यी पाइलाहरूलाई चाल्नका लागि मद्दत गरिदिनु होला, किनकि म भर्खर सिँढी चढ्दैछु, त्यति ठुलो त भएको छैन होइन, भर्खर सिँढी चढ्दैछु, त्यसको लागि तपाईँहरूले मलाई सहयोग गरिदिनु होला, हातेमालो गरिदिनु होला, त्यही भन्न चाहन्छु, माया गरिदिनु होला। र मेरो जुन कभर सङ छ एउटा जुनी जुनी बाइक, जुन सुभाष होइन विश्वरस गायक हुनुहुन्छ उहाँहरू होइन, एउटा गायिका हुनुहुन्छ सन्ध्या जोशी र अनि राहुल विश्वास उहाँ हुनुहुन्छ होइन, उहाँको हुनुहुन्छ, उहाँको गायक त्यो गाइसकेको गीत चाहिँ मैले कभर सङ बुढा सुब्बा म्युजिकको उसमा कभर सङ कम्पिटिसनमा भाग लिएको छु।
राहुल।
त्यसमा तपाईँहरूकै कारणले गर्दा अगाडि छु अहिले। अस्ति टप 10मा सबैभन्दा लास्ट एउटा लास्ट उसमा थिएँ र अगाडि तपाईँहरूकै कारणले अगाडि आएँ र अहिले फेरि टप 6मा पनि म छनौट भइसकेको छु। फेरि म तपाईँहरूसँग तपाईँहरूको उसबाट साथबाट अगाडि बढ्न चाहन्छु र त्यसलाई अझै तपाईँहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु। यो मेरो दुई हात जोडेर एकदम यो सानो मान्छेलाई अझै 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 मलाई अगाडि बढ्न मद्दत गरिदिनु होला, यति भन्न चाहन्छु तपाईँहरूलाई।
हस्, तपाईँलाई, तपाईँ गीत सङ्गीत करियरलाई, तपाईँको अभिनय करियरलाई धेरै धेरै बधाई तथा शुभकामना रहेको छ। अगाडि बढोस्, चाँडै तपाईँको नयाँ गीत हामीले सुन्न पाऊँ, हेर्न पाऊँ, शुभकामना रहेको छ। र यो समयको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, हजुरलाई पनि मलाई यति टाढाबाट आएर पनि होइन मेरो लागि समय दिनुभयो, मलाई बोल्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
Welcome.
फर्सी नेटवर्क हेर्नकै लागि।